नमस्कार, सिटी वान टेलिभिजनको यो समृद्धि स्टिल्स राष्ट्रिय औद्योगिक व्यापार मेलामा छौँ हामी। यहाँ 8-9वटा स्टलहरू लिएर यहाँ यो औद्योगिक क्षेत्रभित्र रहेका उद्योगहरूले आफ्नो संयुक्त यहाँ व्यावसायिक प्रवर्धनका लागि यहाँ उद्योगका स्टलहरू राख्नुभएको छ। यही औद्योगिक क्षेत्रभित्र रहेका उद्योगहरूको एउटा समिति छ, त्यो समितिका अध्यक्ष हुनेसँग हामीसँग सुरेश श्रेष्ठजी, उहाँसँग यो औद्योगिक क्षेत्र र यो व्यावसायिक मेलाका यस्ता खालका प्रवर्धनहरूले के लाभ हुन्छ उद्योगिक व्यवसायहरूलाई, यो विषयमा केन्द्रित रहेर यो कार्यक्रम सञ्चालन गर्दैछौँ। सबैभन्दा पहिला म सुरेश श्रेष्ठ सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, thank you, धन्यवाद।
तपाईँको औद्योगिक क्षेत्रभित्र रहेका उद्योगहरूको यहाँ सामूहिक स्टलहरू रहेको छ, यहाँ कस्ता खालका व्यवसायहरू हुनुहुन्छ यसको बारेमा अलिकति जानकारी गराइदिनु न।
हस्, धन्यवाद। खास गरिकन यो पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो मेला, यो व्यापार मेला, उद्योग व्यापार मेला भनिन्छ। मेला हामीले पोखरा क्षेत्र उद्योग सङ्घले विगत 3 सालदेखि हामीले सहभागिता जनाउँदै आएका छौँ। खास गरी उद्योग सङ्घले औद्योगिक प्याभिलियनको नाममा एउटा हामीले यो मेलामा सहभागिता जनाउँदै आएका छौँ। तर यो जुन किसिमको यो मेला एउटा एक्सपो, वास्तवमै यो एउटा एक्सपो हुनुपर्ने थियो, वास्तवमै उद्योगहरूलाई प्रवर्धन गर्ने हिसाबले हुनुपर्ने, त्यस्तो हामीले पाएका छैनौँ। यो एउटा केवल हाट मेला जस्तो हामीले यसलाई महसुस गरिरहेका छौँ। तर पनि अब पोखरामै भएको हुँदा र उद्योग वाणिज्यले आयोजना गरेको हुँदाखेरि हामीले सहभागी जनाउने एउटा पाटो भयो। तर वास्तवमा यो हुनुपर्ने अलिकति फरक किसिमले हुनुपर्छ जस्तो हामीलाई लाग्दछ। अलिकति औद्योगिक प्रवर्धनलाई, औद्योगिक उत्पादनहरूको प्रवर्धनलाई कमसेकम यो यस्तो हाट बजार भन्दा पनि स्पेसिफिक मान्छेहरूलाई पोखरामा के कुराहरू उत्पादन हुनसक्छ, पोखरामा कस्तो किसिमको उद्योगहरूको सम्भावनाहरू छ, यो सबै कुराहरूको जानकारी गराउने, सबै कुरालाई एउटा त्यसलाई निर्दिष्ट गर्न सक्ने खालको एउटा एक्सपो गर्न सके अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्दछ।
यहाँ यो मेलामा तपाईँहरूले राख्नु भएको छ केबल लोकल भुजा अथवा लगायतको यो तपाईँहरूको औद्योगिक क्षेत्र भएका औद्योगिक व्यवसायहरूको आफ्नो औद्योगिक प्रतिष्ठानहरूको जुन स्थलको म्यापहरू राख्नु भएको छ, यहाँ तपाईँहरूले प्रतिनिधिमूलक रूपमा उपस्थित गराउनु भएको छ कि तपाईँहरूले आह्वान गरेर जो जो उत्सुक हुनुभयो उहाँहरूको मात्रै स्थलहरूलाई यहाँनिर प्रवर्धन गर्नुभएको छ?
खास गरिकन अहिले हामीले यो दुई तिनवटा कुराहरूले यसलाई असर गरिरहेको छ। यो तपाईँको कोभिड पछि तत्कालै यो आर्थिक मन्दीहरू कारणले गर्दा उद्योगहरू पनि अलिकति राम्रोसँग आफैमा के एउटा सर्भाइभ हुन नसकेको अवस्था छ। त्यसले गर्दाखेरि मेला महोत्सवमा जाने साथीहरू अलिकति हिचकिचाइरहेको अवस्था छ। तैपनि हामीले एउटा सहकार्य गर्नुपर्छ भन्ने मान्यता साथ हामीले यहाँ यो इच्छा भएको उद्योगहरूलाई खास गरिकन तपाईँले हामीले यो कुनै किसिमको छनौट गरेर अथवा कुनै यो स्याम्पलिङ गरेर ल्याएको होइन कि इच्छा भएको आह्वान गरेर हामीसँग पोखरा औद्योगिक क्षेत्रमा करिब 77 उद्योग रनिङ छ भने यहाँ 6-7वटा उद्योग मात्रै अहिले हामीले यहाँ ल्याउन सफल भएका छौँ। सम्भवतः अर्को वर्ष मैले भने जस्तै अलिक परिष्कृत, अलिकति व्यवस्थित किसिमको यो एक्सपो हुन सक्यो भने धेरै उद्योग सहभागिता हुन सक्ने सम्भावना छ।
तपाईँहरूको औद्योगिक क्षेत्रभित्र रहेका 77वटा उद्योगहरूमा धेरै उद्योगहरू बन्द भइरहेका छन्, बन्द भएका छन्, कति उद्योगहरू सञ्चालनमा छन्, के छ त्यहाँभित्रको वास्तविक अवस्था के छ?
होइन, उद्योगहरू बन्द छैन हाम्रो क्षेत्रमा, सबै लगभग चालु नै छ। कुनै कुनै निर्माण दिन्छ न अदरवाइज सबै चालु नै छ। तर पनि मैले अघि तपाईँलाई भनिसकेको छु, अनुरोध गरिसकेको छु, अहिलेको परिस्थिति त्यति अनुकूल छैन, उद्योगलाई अलिक प्रतिकूल नै छ। यद्यपि उद्योगहरू चलिरहेको छ जेनतेन, किन भन्दा अब चलाउनै बाध्यता छ। कतिपय उद्योगहरूले अलिअलि फाइदा पनि गरेर कतिपय उद्योगहरूले घाटा घटाउन पनि चलाउनु पर्ने अवस्था आउनसक्छ। त्यसले गर्दाखेरि चलेकै छ चल्नलाई त, तर पनि परिस्थिति चाहिँ त्यति सहज, त्यति अनुकूल चाहिँ पक्कै छैन।
राज्यले अहिले त्यो औद्योगिक क्षेत्र सानो भयो, त्यो अलि बस्तीको बिचमा भयो भन्ने खालको कुरा ल्याएर अन्यत्र सार्ने, औद्योगिक ग्राम बनाएर सार्ने भन्ने खालका कुरा पनि छ। यसमा तपाईँहरूको धारणा के हो?
होइन, राज्यले सार्ने भन्ने कुरा त्यति सम्भावना नहोला, तर कतिपय उद्योगहरू जसले बढी पोल्युसन गर्न सक्छ त्यस्ता उद्योगहरू स्थानान्तरण हुन सक्ने सम्भावनाहरू भोलि हुनसक्छ। त्यसैको लागि भनेर यो पुणीटारमा करिब 3200 रोपनी जग्गालाई त्यहाँ औद्योगिक क्षेत्र, नयाँ औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर हामी स्वयं पनि गयौँ र अध्ययनको कार्य पनि छ। प्रदेश सरकार, नगरपालिका र इभन केन्द्र सरकार पनि आएर त्यसलाई हामीले धेरै कुरा अघि बढिसकेको थियो। तर अब यस्तै हो, यहाँ देशमा चल्दैन, के हुन्छ हुन्छ, काम अघि बढिरहेको छैन। र औद्योगिक क्षेत्र छार्ने भन्ने कुरा चाहिँ किनभने त्यो औद्योगिक क्षेत्र अब अहिले आएर बजारको बिचमा जस्तो देखिएको छ। यद्यपि औद्योगिक क्षेत्र त्यहाँ जुन बेला औद्योगिक स्थापना भयो त्यतिखेर बस्ती थिएन, पहिला औद्योगिक क्षेत्र पहिला थियो, पछि बस्ती बढेको हुनाले अब त्यो त्यहाँ 2-3 खरबभन्दा बढी लगानी छ। त्यो सार्ने, सबै सार्ने त्यहाँ भन्ने कुरा त्यति सम्भावना होला जस्तो हामीलाई लाग्दैन। तर केही कुराहरू जुन कुराहरू त्यहाँ सहरलाई अप्ठ्यारो पार्ने कुरा हुनसक्छ, उद्योग त्यस्तो लाग्यो भने कसैलाई सरकार लाग्यो भने त्यस्तो कुरा स्थानान्तरण हुन सक्ने सम्भावना हुन्छ। अदरवाइज घरेलु उद्योगहरू, सानतिना उद्योगहरू जुन आफ्नो स्वरोजगार पनि दिइरहेको छ, त्यस्तो किसिमको उद्योगहरू सर्छ नै भन्ने जस्तो लाग्दैन।
त्यहाँ भएका उद्योगहरूमा धेरै पुराना उद्योगहरू कतिपय बन्द भए र त्यहाँ किनबेचका कुराहरू पनि भए। राज्यले खासमा ती उद्योग सञ्चालन गर्नको लागि दिइएको स्थान हो किनबेच भन्दा पनि। अब यो खालको अवस्था कस्तो छ हाम्रो यहाँ पोखराको यो औद्योगिक क्षेत्रभित्र?
होइन, किनबेच त्यहाँ बाहिरको घरेलु किनबेच जस्तो किनबेच हुँदैन। त्यहाँ एउटा उद्योग गएर अर्को उद्योग आउने स्वाभाविक हो। उद्योगमा उद्योग जान्छ तर उद्योग नै आउँछ। त्यहाँ उद्योग गरेर रेस्टुरेन्ट आउँदैन, त्यहाँ उद्योग गरेर होटल आउँदैन त्यहाँ। त्यसले गर्दा त्यसलाई अतिरञ्जन गरिराख्नु पर्ने जरुरी लाग्दैन मलाई। किनबेच हुन्छ, जस्तै मैले भोलि चलाउनु सक्ने मैले अर्कालाई दिनु पऱ्यो नि त, त्यो खाली छोडेर त्यतिकै बन्जर राख्नु त भएन, अर्को उद्योग आउनु दिनु पऱ्यो। त्यही भएर उद्योग जान्छ, उद्योग आउँछ भने त्यो कुनै त्यो अस्वाभाविक होइन, त्यो स्वाभाविकै हो। त्यस्तो खालको किनबेच चाहिँ हुन्छ। तर एउटा उद्योग गरेर अर्को होटल आउने, एउटा उद्योग गरेर अर्को रेस्टुरेन्ट आउने किसिमको किनबेच चाहिँ हुँदैन।
औद्योगिक क्षेत्रभित्र भनिसकेपछि त्यहाँ धेरै उपभोक्ताका आवश्यकताका सामानहरू उत्पादन हुने थलोको रूपमा बुझिन्छ। त्यहाँ अहिले कस्ता कस्ता खालका वस्तुहरू उत्पादन हुने गरेको छ?
तपाईँले राम्रो क्वेसन सोध्नु, वास्तवमा सही कुरा हो। पोखरा औद्योगिक क्षेत्र एउटा फुड ब्याङ्कको रूपमा नै काम गरेको छ। पोखरा औद्योगिक क्षेत्रले तपाईँको भूकम्प जाँदाखेरि देशमा एउटा ठुलो सङ्कट आउँदाखेरि त्यहाँको चाउचाउ बिस्कुटले सारा त्यो भूकम्प क्षेत्रलाई उसले खाद्यान्न सप्लाई गर्न ठुलो काम गर्यो। अर्को कुरा, त्यो कोरोनाको यत्रो महामारी भयो नि, पोखरा औद्योगिक क्षेत्रमा दुईवटा अक्सिजन प्लान्ट पनि छ। त्यतिखेर सारा नेपालमा अक्सिजन खाँचो हुँदाखेरि पोखरा अक्सिजन खाँचो भएन। सम्भवतः मलाई लाग्छ त्यो त्यहाँको हाम्रो औद्योगिक क्षेत्रको उत्पादन गर्दाखेरि पोखरा क्षेत्रमा अक्सिजन कहिले खाँचो भने कोरोनाको महामारी बेला पनि अक्सिजन राम्रो आपूर्ति भएको लाग्छ। त्यसले गर्दा पोखरा औद्योगिक क्षेत्र त्यहाँ कतिलाई बिचमा लाएर हजुरले भने सार्ने भन्ने कुरा नि बिचमा भएर कति फाइदा पनि लिन पनि हामीले सक्यौँ कि कति कुराहरूमा फाइदा लिन सक्यौँ। यो कुराहरू पनि हामीले हेक्का राख्नुपर्ने जरुरी छ।
अहिले औद्योगिक क्षेत्र भएका उद्योगहरूको समस्याहरू के के छ खासमा?
अब अहिले रिसेन्टली एउटा समस्या हाम्रो त्यहाँ जमिनको भाडा वृद्धि भनेर अहिले जुन आएको छ, तपाईँहरूलाई पनि सायद यस सम्बन्धी अवगत होला। करिब 700% जमिन भाडा वृद्धि गरिएको छ एकतर्फी रूपमा यो व्यवस्थापन लिमिटेडले। वास्तवमै औद्योगिक क्षेत्र भन्ने कुरा जुन उद्देश्यले स्थापना भएको थियो त्यो उद्देश्य विपरीत गएर औद्योगिक क्षेत्र भनेको कुरा बिल्कुल यो नितान्त उद्योगको प्रवर्धन, देशमा उद्योग बढी खुलुन्, रोजगारीको अवसर सिर्जना हुन् भन्ने उद्देश्य खोलिएको हो र 700% भन्दा बढी वृद्धि गर्ने हेतुले यो नाफामूलक कम्पनी चाहिँ चलाउने हेतुले जुन अहिले के अरे उहाँहरूले 2075 सालमा यो एकतर्फी रूपमा सञ्चालक समिति वृद्धि गरेको थियो। त्यतिखेर तत्कालीन मन्त्रीज्यूले रोकेर यो स्थगन उसमा थियो। फेरि 2018 सालमा आएर हामीलाई फेरि यस किसिमको के अरे यो भाडा वृद्धि पहिलादेखि दिनु 50 सालदेखि तिर्नुपर्छ भनेर हामीलाई पत्र काटियो, बिल काटियो, जुन कुरा कसैले पनि एफोर्ड गर्न सक्ने मूल्य नै थिएन त्यो। त्यसले फेरि अहिले हामी आन्दोलनमा छौँ, हामी आन्दोलित छौँ। अहिले महासङ्घले आन्दोलनको घोषणा गरिसकेको छ, हामीले त्यसलाई समर्थन गरेर बसिरहेका छौँ। आन्दोलनको चरणहरू हाम्रो सायद यो 26 गतिबाट सुरु हुन्छ।
तपाईँहरूले जहाँ त्यहाँ वस्तुहरू उत्पादन गर्नुहुन्छ, उपभोक्तासम्म पुर्याउनुहुन्छ, उपभोग्य वस्तु अथवा कुनै पनि खालका वस्तुहरू जुन मानव जीवनका लागि आवश्यक पर्ने वस्तुहरू उत्पादन गर्नुहुन्छ र पुर्याउनुहुन्छ। पोखरामा विशेष गरी श्रम एकदमै महँगो छ भन्ने खालको कुरा छ। तपाईँहरूको औद्योगिक क्षेत्रभित्र यसको प्रभाव कस्तो छ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
होइन, पोखरा औद्योगिक क्षेत्रमा खास गरिकन हामीले श्रम ऐन अनुसार नै हामीले श्रमको त्यहाँ हामीले त्यसलाई व्यवस्थापन गरिरहेका छौँ। श्रम ऐनले जस्तो किसिमको निर्दिष्ट गर्छ त्यही अनुसार पोखरा औद्योगिक क्षेत्रका सम्पूर्ण उद्योगहरूले हामीले त्यसरी नै गरिरहेका छौँ। एउटै कुरा तपाईँहरूले के बुझ्नुपर्छ, कतिपय ठाउँमा एकै प्रकारको उद्योग सञ्चालन छ तर बाहिरपट्टि त्यो उद्योगले श्रम एकदमै सस्तो पाइरहेको हुन्छ, तर औद्योगिक क्षेत्रभित्र त हामीले पुरा नियममा गर्नुपर्छ। हामीले श्रम ऐन अनुसार श्रम ऐनलाई तोकेको मूल्य के अरे स्यालेरी, मिनिमम स्यालेरी हामीले दिनैपर्छ, कम्तीमा त्यति हामीले दिएर काम गरिरहेका हुन्छौँ। त्यसले गर्दा त्यसरी नै हामीले व्यवस्था गरिरहेका छौँ। त्यहाँ त कुनै किसिमको हामीले कम मूल्यमा त्यस्तो किसिमले गरेको छैन हामीले।
केही समय पहिला नेपालमा एकदमै धेरै ठुलो समस्याको रूपमा भयो ट्रेड युनियन समस्या। मजदुरहरूको आन्दोलनले गर्दाखेरि जति पनि उनीहरूको आन्दोलन हुने बित्तिकै तलब बढाउनु पर्ने अथवा बिदा दिनुपर्ने अथवा थाहै गर्नुपर्ने यस्ता यस्ता कुराहरू। अहिले त्यसको प्रभाव के छ, त्यस्तो अवस्था छ कि छैन? अहिले कतिको सुमधुर रूपमा व्यवसायी अथवा व्यवस्थापक र कर्मचारी बिचको सम्बन्ध छ त्यहाँ?
खास गरिकन तपाईँको त्यसपछि चाहिँ त्रिपक्षीय रूपमा नै यो एउटा सम्झौता भएर त्रिपक्षीय रूपमै कुराकानी भएर एउटा टुङ्गो लगाइएको थियो। यो तपाईँको वेतन होइन मापन टुङ्गो लगाइएको छ। र पोखरा औ क्षेत्रको हकको कुरा गर्दा हामीमा अहिलेसम्म मजदुर साथीहरू र हामीमा त्यस्तो किसिमको वैमनस्यता छैन। पहिला पहिला कहिलेकाहीँ हुन्थ्यो, तर अहिले छैन। हामी यो सौहार्दता कायम छ हामीले, किनभने हामी श्रम ऐन अनुसार हामीले गइरहेका छौँ, त्यसले गर्दा सौहार्दता कायम छ। त्यस्तो नराम्रो किसिमको अहिले हामीमा बिचमा त्यस्तो किसिमको सम्बन्ध बिग्रिएको त्यस्तो नराम्रो छैन हामी यहाँ।
त्यो थाहै गर्नुपर्छ अथवा 180 दिन कटेपछि यो स्वतः थाहै हुनुपर्छ भन्ने खालका मोमेन्टहरू पनि बेला बेलामा उठ्छन् के?
होइन, यो कुरा पुरानो भइसक्यो। अबको नयाँ नियमले 180 थायी अस्थायीको के मतलबै छैन अहिले। सबैजना काम गरेपछि श्रम ऐन अनुसार उसलाई सामाजिक सुरक्षामा लानुपर्ने हुन्छ। एक दिन गरे पनि 180 दिन गरे पनि थायी अस्थायी भन्ने यो जुन प्रोभिजन थियो नि त्यो अब हटिसकेको छ अहिले।
भनेपछि अहिले औद्योगिक क्षेत्रमा मजदुरको समस्याहरू केही पनि छैन, मात्रै
केही पनि छैन नभनौँ, अहिले खासै छैन, अहिले खासै छैन केही पनि। अब समस्याहरू कुनै पनि बेला आउन सक्छ, एउटा पाटो भयो, तर अहिले खासै त्यस्तो हामी बिच समस्या देखिएको छैन अहिले।
यस्ता खालका मेलाहरूले व्यावसायिक यी तपाईँहरूको औद्योगिक क्षेत्रमा भएका उत्पादनहरूलाई प्रवर्धन गर्नलाई कतिको समर्थन सपोर्ट गरेको छ, गर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, तर मैले अघि नै तपाईँलाई मैले अनुरोध गरिसकेको छु, गर्नुपर्छ। यस्तो खासको औद्योगिक मेलाहरूले उद्योग प्रवर्धन, व्यापार प्रवर्धनलाई सहयोग पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता पक्कै पनि हो। तर यो जुन किसिमबाट यो मेला महोत्सव भएको छ नि, यसबाट मैले खासै प्रवर्धन भयो जस्तो, यसले सहयोग पुऱ्याए जस्तो मलाई लाग्दैन। अलिकति यसलाई परिष्कृत गर्नुपर्ने हुन्छ, यसलाई अलिकति हामीले नयाँ ढङ्गबाट गर्नुपर्ने हुन्छ। हामीले यहाँ केवल हाट बजार जस्तो गरेर त्यो दोहोरी गीत सुनाएर उद्योग त कसरी प्रवर्धन हुन्छ र? यहाँ आउने एउटा के छ भने हाम्रो टार्गेट के बनाइन्छ भन्दाखेरि यो उद्योगको प्रवर्धनलाई, उद्योगको उत्पादनलाई हेर्न आउने त हाम्रो टार्गेटै छैन। यहाँ हाम्रो टार्गेट के छ, दोहोरी गीतमा को को आउँछ, हास्य कलाकार को को आउँछ भनेपछि यो कसरी यो त्यो औद्योगिक प्रवर्धनलाई हुनसक्छ भन्नुहोस् त, आफै भन्नुहोस् त। यहाँ त यो औद्योगिक प्रवर्धन भन्दा यहाँ यस्तो यस्तो उत्पादनहरू हेर्न पाइन्छ, यहाँ यस्तो यस्तो कुराहरू देख्न पाइन्छ, यो कुराहरू त हामीलाई दैनिक चाहिने कुराहरू, यो कुराहरूले हाम्रो रोजगारी सिर्जना यसरी गरेको हुन्छ भन्ने कुरा जबसम्म हामीले त्यो कुराहरू प्रत्येक के अरे जन जनको मानस पटलमा घुसाउन सक्दैनौँ नि, तबसम्म यस खालि दोहोरी गीत र यो बाजा बजाएर मात्रै औद्योगिक प्रवर्धन होला जस्तो मलाई लाग्दैन।
यहाँ आयोजक संस्था उद्योग वाणिज्य सङ्घले पनि के भनिरहेछ भन्दा यो खासमा यो कार्यक्रम भनेको उद्योगिक व्यवसायका उत्पादनहरूको प्रवर्धन गर्ने कार्यक्रम नै हो। तर के हो त भन्दा कार्यक्रम प्रवर्धन गरिरहँदाखेरि मान्छे आउनु पर्यो, त्यो चिजहरू उत्पादनहरू हेर्नु पर्यो, त्यो बारेमा चासो लिनु पर्यो, घुम्नु पर्यो, अनि पो बल्ल त्यसको प्रवर्धन हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्योसँग जोडिएर यसको लागि अन्य कार्यक्रमहरू राखिएको हो भन्नुहुन्छ। यो त झन् तपाईँहरूलाई त सपोर्टै गर्ने कार्यक्रम होइन र?
मलाई त्यस्तो लाग्दैन। अब मेला भइसकेपछि यत्रो खर्च गरिसकेपछि केही न केही यसले छुँदैन भन्ने त म भन्दिनँ, केही न केही त अवश्य होला। तर जुन मैले अघि नै भने तौर तरिका हो, यसलाई परिष्कृत नगरेसम्म मलाई यसले चाहिँ आफ्नो उद्देश्य प्राप्ति गर्छ, यसलाई अलिकति परिमार्जन नगरेसम्म हामीले भनेकै कुराहरूलाई यसले छुन्छ भन्ने जस्तो लाग्दैन मलाई। यो परिमार्जन गर्नै पर्छ, यो परिष्कृत गर्नै पर्छ। हामीले इभन हाम्रो छिमेकी राष्ट्र भारतको कुरा छोडिदिउँ, यो काठमाडौँतिर चितवनतिर जुन हामीले औद्योगिक प्रदर्शनी हुन्छ त्यहाँ नि हुन्छ नि त, त्यहाँ गीत नगाए पनि त्यहाँ मनोरञ्जन नगरे पनि मान्छे त आइरहेको हुन्छ त। किनभने त्यो एउटा उद्देश्य बोकेर आएको हुन्छ कि मान्छेहरू जो उद्देश्य बोकेर आएको हुन्छ ऊ चाहिँ बल्ल हाम्रो लागि एकदम प्रवर्धन गराउने खालको हुनसक्छ। यहाँ त किनबेचको मात्रै कुरालाई केही होला, कुरा बुझ्नु भएन, किनबेचको कुरालाई केही होला, केही के अरे दैनिक उपभोग्य सामान किनबेचको कुरालाई केही हुनसक्छ। तर समग्र भोलि गएर एउटा औद्योगिक कन्सेप्ट जुन बनाउने भन्ने कुरा त्यसमा चाहिँ त्यति साह्रै यसले चाहिँ सहयोग गरिहाले जस्तो मलाई लाग्दैन। अब अघि हजुरले भने जस्तै मेला गरिसकेपछि मान्छेको जमघट भइसकेपछि, जमात भइसकेपछि केही एक कदम त लिएला, तर पुरा कदम लिएर जस्तो मलाई लाग्दैन।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you. मलाई नि आज तपाईँले मलाई जुन किसिमको अवसर दिनुभयो, हाम्रो औद्योगिक क्षेत्रको बारेमा थोरै भनिराख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। र म औद्योगिक क्षेत्रबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धन्यवाद दिन्छु। धन्यवाद।
सिटी वान टेलिभिजनको यो उद्योग वाणिज्य सङ्घको यो समृद्धि स्टिल्स राष्ट्रिय औद्योगिक व्यापार मेला 2079 पोखराको परिसरको यो उद्योग औद्योगिक प्याभिलियनमा छौँ हामी। उद्योग वाणिज्य सङ्घमा वाणिज्यतर्फका व्यवसायीहरू पनि हुनुहुन्छ र उद्योगतर्फका व्यवसायी पनि हुनुहुन्छ। उद्योगतर्फका व्यवसायीहरूले सामूहिक रूपमा औद्योगिक क्षेत्रका 77वटा उद्योगिक व्यवसायीहरूको प्रतिनिधिमूलक रूपमा यहाँ 7-8वटा स्टलहरू राख्नुभएको छ र उहाँहरूले आफ्ना उत्पादनहरू, आफ्ना व्यावसायिक प्रवर्धनहरू यहाँ गरिरहनु भएको छ। उहाँहरूका केही गुनासाहरू पनि थिए, त्यो गुनासा पनि हामी तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ। र उद्योग वाणिज्य सङ्घले गर्ने यस्ता खालका मेलाहरू केही रचनात्मक लक्ष्य केन्द्रित हुनुपर्छ भन्ने विषयमा सबैको धारणा छ र स्वयं उद्योग वाणिज्य सङ्घको पनि यो विषयमा चासो लिइरहेको छ र यो विषयमा चनाखो पनि भइरहेको छ। बिस्तारै परिमार्जन गर्दै यसलाई सबैले चाहे जस्तै उद्योगिक व्यवसायको मेला बन्नेछ भन्ने हामी अपेक्षा गर्छौँ। सिटी वान टेलिभिजन हेर्दै गर्नुहोला। फेरि हामी अर्का व्यवसायीसँग पनि अथवा अर्का स्टल यहाँका व्यवसायीहरूसँग पनि यहाँका प्रवर्धनात्मक कुराहरूलाई जोड्नेछौँ। सिटी वान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।